Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी फर्स्ट इयर बिए बिएसडब्लुको साइकोलोजीभित्रको सोसल साइकोलोजी टपिकमा डिस्कस गर्नेछौँ, त्यसको सिलेबसहरू। र त्योभन्दा अगाडि if you want complete lecture, सबै क्लासेसहरू पुरा सब्जेक्टकै, if you want videos, you can also text me in this number. यसमा चाहिँ मैले ट्युसन्सहरू पनि प्रोभाइड गर्ने गरेको छु सोसल वर्क र साइकोलोजीको कम्प्लिट सब्जेक्ट्सहरूको। Okay, so let's get started. अब यो सोसल साइकोलोजी त हामीले पढिराख्दाखेरि फर्स्टमा बुझ्नुपर्ने चाहिँ यसको डेफिनेसन, यो के पढिरहेछौँ हामीले भनेर हामी फर्स्टमा बुझ्छौँ। र सोसल साइकोलोजीभित्र चाहिँ एज युजल हाम्रो 70-30 नै हुन्छ। 70 मार्क्सको थ्योरी र 30 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ। Let's get started. Unit वानबाट हामी सुरु गरौँ। युनिट वानमा चाहिँ हाम्रो छ इन्ट्रोडक्सन टु सोसल साइकोलोजी भनेर। लगभग लगभग हरेक सब्जेक्टमा फर्स्ट युनिट चाहिँ त्यही सब्जेक्टको बारेमा इन्ट्रोडक्सन हुन्छ। अब यसमा हामीले सोसल साइकोलोजी के हो भनेर बुझौँ है त। म एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै imagine this pen, this is you, होइन? यो पेन चाहिँ तपाईँ हो। अब तपाईँ एक्लै हुँदा तपाईँको डिसिजन्स भर्सेस तपाईँ चाहिँ साथीहरूसँग हुँदाखेरि, तपाईँको वरिपरि चाहिँ साथीहरू हुनुहुन्छ भने तपाईँले प्रयोग गर्ने शब्द, तपाईँको थिङ्किङ, तपाईँको इमोसन, तपाईँको बिहेभियर के कतिको फरक हुन्छ। फेरि त्यसलाई पनि तुलना केसँग गर्नु? तपाईँ चाहिँ तपाईँको फ्यामिलीसँग हुनुहुन्छ, तपाईँको प्यारेन्ट्ससँग हुनुहुन्छ भने तपाईँले बोल्ने शब्दहरू, तपाईँले बिहेभ गर्ने, तपाईँको बिहेभियरहरू, तपाईँको थिङ्किङहरू के कतिकोले परिवर्तन हुन्छ भनेर चाहिँ हामी यो सोसल साइकोलोजीमा पढ्छौँ। र सोसल साइकोलोजीलाई चाहिँ सानो तरिकाले डिफाइन गर्दा इजीमा, it is the study of individual. फेरि पढ्न चाहिँ फेरि हामी नाम सोसल भए पनि पढ्ने चाहिँ इन्डिभिजुअलकै बिहेभियर हो। थोरै डिफाइन गरिदिन्छु, की टर्म्सहरू लेख्छु। इन्डिभिजुअल बिहेभियर, यो इन्डिभिजुअलको चाहिँ के के तिनवटा फ्याक्टर हेरौँ हामी अहिले, बिहेभियर, त्यस्तै थिङ्किङ, इमोसन र डिसिजन मेकिङ। चारवटा कुरा लेखेँ मैले। डिसिजन मेकिङ, इन्डिभिजुअलको यो चारवटा कुरा इन प्रेजेन्स अफ ग्रुप है, कुनै पनि ग्रुपमा चाहिँ उनीहरूको यो चारवटा कुरालाई चाहिँ हामी हेऱ्यौँ भने त्यसलाई हामी सोसल साइकोलोजी भन्छौँ। कतिको इन्फ्लुएन्स भइरहेको हुन्छ जस्तो लाग्छ? यो म दुई तिनवटा इक्जाम्पलहरू दिन्छु अझै। जस्तै इक्जाम दिन जाँदाखेरि आफूलाई चाहिँ एन्सर ए जस्तो लाग्यो र साथीलाई सोद्धाखेरि चाहिँ उसले चाहिँ बी भन्यो, अर्को साथीलाई सोध्यो उसले पनि बी भन्यो, अर्कोले पनि बी भन्यो। स्पेसली न्युमेरिकलमा चाहिँ न्युमेरिकल सल्भ गरिरहेछ, आफ्नो एन्सर एउटा आएछ, वरिपरिको साथीहरूको चाहिँ सबैको अर्कै एन्सर आएछ र एउटै एन्सर आएछ भने what would you do? आफूले लेखेकै गर्नुहुन्छ कि you will rethink or you will make another decision, फेरि गर्नुहुन्छ भनेर चाहिँ यो यदि तपाईँले चाहिँ साथीहरूले गरेको जस्तै गर्नुभयो भने चाहिँ त्यो अब कन्फर्मिटीतिर गयो क्या। यो पनि हामी यही सोसल साइकोलोजीमै पढ्छौँ, कन्फर्मिटी, कम्प्लायन्स, ओबिडियन्स भनेर। एक्सपेरिमेन्ट्सहरू पनि छ, म अहिले तल एक्सप्लेन गर्छु। यसलाई नै सोसल साइकोलोजी भन्छ, अरूको ग्रुपको प्रेजेन्समा आफ्नो डिसिजन्स इन्फ्लुएन्स के कतिको हुन्छ भन्ने कुराहरू। अब यसमा हामीले पढ्ने भनेको त्यही nature and scope of social साइकोलोजीहरू। त्यस्तै हामीले पढ्ने भनेको brief history of social psychology. यो हिस्ट्री भन्ने कुरा चाहिँ यो यति इम्पोर्टेन्ट छ कि तपाईँले general psychology, introduction to psychology पढ्नुहुन्छ, त्यसमा पनि हिस्ट्री आउँछ। हेर्नुहोस् है, कतिवटा हिस्ट्री आउँदो रहेछ, त्यसमा पनि हिस्ट्री आउँछ। तपाईँले सोसल साइकोलोजी पढ्नुहुन्छ, त्यसमा पनि हिस्ट्री आउँछ। सोसल वर्कको स्टुडेन्ट हो भने इन्ट्रोडक्सन टु सोसल वर्कमा पनि हिस्ट्री आउँछ, सोसियोलोजी फर सोसल वर्कमा पनि हिस्ट्री आउँछ, एबनर्मल साइकोलोजीमा पनि हिस्ट्री आउँछ, कम्युनिटी अर्गनाइजेसनमा पनि हिस्ट्री आउँछ, तपाईँको काउन्सिलिङ साइकोलोजी सबैमा हिस्ट्री आउँछ। अझै आइओ साइकोलोजी भनेर फोर्थ इयरमा पढ्नुहुन्छ, त्यसमा पनि हिस्ट्री आउँछ। अनि फेरि इन्ट्रेस्टिङली यो हिस्ट्रीको क्वेसन चाहिँ फेरि पर्दिन पनि सक्छ, कतिचोटि सोधेको पनि छ। त्यो भएको कारणले गर्दाखेरि यसको पनि हामी हिस्ट्री पढ्छौँ। अर्को हामीले रिसर्च मेथड्सहरूको बारेमा पढ्छौँ यहाँनिर। Relationship of social psychology with sociology, social work र एन्थ्रोपोलोजी भनेको छ। थोरै यसको बारेमा डिस्कस गर्दा सोसियोलोजीले चाहिँ के कुरा गर्छ भनेदेखि सोसल बिहेभियर, एउटा त सोसल बिहेभियर, अर्को सोसल रिलेसनसिप र समग्रमा सोसाइटीको बारेमा पढ्छ यसले चाहिँ। र हामीलाई चाहिँ सोसल साइकोलोजीमा यसको नलेज पनि युज हुने भएको कारणले योसँगको रिलेसनसिप हामी हेर्छौँ। सोसल वर्क हामीले helping people to help themself भन्ने एउटा डेफिनेसन छ सोसल वर्कको, त्योसँग कनेक्ट गर्छौँ। अर्को एन्थ्रोपोलोजी भनेको चाहिँ यो बढी कल्चर, त्यो ठाउँको ट्रेडिसन्स, त्यो ठाउँको रिचुअल्स, त्यो ठाउँको कसरी चाहिँ डेभलप भयो उनीहरूले भनेर हामी त्यसको बारेमा पढ्छौँ। त्यो सँगसँगै करेन्ट ट्रेन्ड्स, अहिलेको समयमा यसको एप्लिकेसन पार्ट्सहरू चाहिँ हामी त्यसको बारेमा पढ्छौँ। नेक्स्टमा छौँ हामी, युनिट 2 छ सोसल कग्निसन भनेर। यो सोसल कग्निसनमा चाहिँ हामीले के पढ्नुपर्छ भनेदेखि how people perceive, think about and interpret social world around them भनेर चाहिँ हामी पढ्छौँ। हाम्रो इन्टरप्रिटेसनहरूको बारेमा यसमा पढ्ने हो। अर्को एउटा स्केमा भन्ने कन्सेप्ट छ कि यो भनेको चाहिँ के हो भनेदेखि if I say right now apple भनेर भन्यो भने, if I से एप्पल, तपाईँको दिमागमा इमेज बन्यो भने चाहिँ इदर it's an Apple, त्यो रेड कलरको फ्रुटवाला एप्पल आउँछ, अर तपाईँको दिमागमा आइफोन पनि आउन सक्यो होइन। भनेपछि केही कुरा शब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँको दिमागमा इमेज आउन सक्छ। जस्तै हेलमेट भने मैले होइन, हेलमेट भन्यो भने तपाईँको दिमागमा ओके सो एउटा इमेज आयो, त्यसलाई चाहिँ हामी स्केमा भन्छौँ कि यो स्केमाको बारेमा हामी पढ्छौँ। त्यस्तै अर्को भनेको चाहिँ यो affect, influences of affect on cognition। Affect भनेको चाहिँ यसलाई इमोसन अथवा फिलिङसँग अहिलेलाई यति बुझौँ। हामी पछि एबनर्मल साइकोलोजीमा चाहिँ अफेक्ट र मुड फरक हो भनेर डिफ्रेन्स पनि पढ्छौँ, तर अहिलेलाई चाहिँ समग्र रूपमा बुझ्दाखेरि चाहिँ अफेक्टलाई इमोसन अथवा फिलिङ बुझौँ। यो हाम्रो इमोसन इन्भल्भ भएको छ भने हाम्रो थिङ्किङमा के कतिको चेन्जेस ल्याउन सक्छ, के कतिको असर गर्छ भनेर हामी पढ्छौँ। त्यस्तै हाम्रो थिङ्किङले चाहिँ इमोसनमा के कस्तो असर गर्छ भनेर पनि हामी पढ्छौँ। र एउटा के हुन्छ भनेदेखि हाम्रो एउटा इन्टरप्रिटेसन त भयो, हाम्रो एउटा थिङ्किङ त भयो, तर त्यो कहिलेकाहीँ हाम्रो इन्टरप्रिटेसन थिङ्किङहरू चाहिँ रङ हुनसक्छ, इरर हुनसक्छ त्यसमा। त्यो इररको बारेमा पनि हामी यसमा पढ्छौँ युनिट 2मा। युनिट 3मा जाउँ, सोसल पर्सेप्सन पढ्छौँ यसमा हामी। अब यो सोसल पर्सेप्सन, यो पर्सेप्सन शब्दको अर्थ भनेको चाहिँ यहाँ मैले लेखेको छु। जस्तै मैले केही कुरा देखेँ, त्यो भनेको चाहिँ सेन्सेसन भयो, मेरो आँखाले देख्यो। अब त्यो कुरालाई चाहिँ मेरो दिमागले इन्टरप्रेट गर्यो भने त्यसलाई हामी पर्सेप्सन भन्छौँ। राति हिँडिराख्नु भएको छ, जङ्गलको बाटो, आवाज आयो होइन, झाडीबाट आवाज आयो भनेपछि त्यो सेन्सेसन भयो, तपाईँको कानले सुन्यो। अब तपाईँलाई के लाग्छ, जङ्गली जनावर हो पनि भन्न लाग्न सक्नुहुन्छ, त्यो के हो, पर्सेप्सन भयो। तपाईँ कोही अर्को एउटा मान्छे पनि भएको हुनसक्छ, त्यो पनि पर्सेप्सन भयो। अब यो हामी सोसल पर्सेप्सन, यो पर्सेप्सनको इक्जाम्पल दिएँ। सोसल पर्सेप्सन भनेको चाहिँ how we form opinions, understand others based upon what we see, hear and experience। यो हामी सोसल पर्सेप्सनमा पऱ्यो। त्यो सँगसँगै हामीले नन भर्बल कम्युनिकेसनको बारेमा पनि पढ्छौँ यसमा। जस्तै नन भर्बल कम्युनिकेसन, मैले भर्खरै एउटा भिडियो सुट गरेँ सोसियोलोजी फर सोसल वर्क, त्यहाँनिर पनि नन भर्बल कम्युनिकेसन आउँछ। मैले त्यहीँनिर गएको इक्जाम्पल चाहिँ सापट्टि मागेँ। नन भर्बल कम्युनिकेसन भनेको चाहिँ तपाईँले शब्द प्रयोग गर्नु भएको छैन, तर त्यहाँ चाहिँ कम्युनिकेसन भइरहेको छ भने के इक्जाम्पल दिन सकिएला, यसो सोचौँ है त। ल, शब्द प्रयोग भएको छैन, suppose your crush sees you है, तपाईँको crush, he or she sees you। अब उसले smile, they smile at you, they भन्ने युज गरेँ मैले, suppose they smile at you। अब भनेपछि पोजिटिभ इम्प्रेसन रहेछ भन्ने हामीले बुझ्छौँ नि त। Okay, so there is a positive impression। यहाँ शब्द प्रयोग भएको छैन, तर शब्द प्रयोग नभए पनि त्यहाँनिर एउटा कम्युनिकेसन भयो, that's a smile होइन, त्यो फेसियल एक्सप्रेसन भयो, यो पोजिटिभ इम्प्रेसन। तर फेरि यसमा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि त्यो चाहिँ तपाईँलाई हेरेर स्माइल होइन, तपाईँको पछाडि हेरेर स्माइल गरेको रहेछ भने चाहिँ त्यहाँ फेरि इरर इन पर्सेप्सन भन्ने पनि हुनसक्छ है यो। सो त्यो इरर पनि भएको हुनसक्छ। अब यसमा नन भर्बल कम्युनिकेसनमा चाहिँ के प्रयोग हुँदो रहेछ, शब्द प्रयोग नभइकन त्यहाँ हुने कम्युनिकेसन। अब कसैले आँखा तरेर तपाईँलाई हेऱ्यो भनेपछि त्यहाँ नेगेटिभ इम्प्रेसन हुनसक्छ। त्यस्तै गरी हाम्रो फेसियल एक्सप्रेसन्सहरू हुन्छ। अर्को भनेको हाम्रो ह्यान्ड जेस्चर पनि हुन्छ, ह्यान्ड मुभमेन्ट्सहरू पनि भयो, यो पनि एउटा नन भर्बल कम्युनिकेसनको मिडियम हो। त्यस्तै गरी जस्तै मैले यसरी बोलाइरहेको छु भने I'm calling someone होइन, कसैलाई यस्तो यस्तो गऱ्यो भने I'm calling someone, यो पनि नन भर्बल कम्युनिकेसन, मैले वर्ड्स युज गरेको छैन। त्यस्तै गरी बडी पोजिसन पनि हुन्छ है, बडी पोस्चरहरू पनि, त्यो पनि नन भर्बल कम्युनिकेसन हो।
यहाँनिर मैले इक्जाम्पल राखेको छु स्पेसदेखि लिएर अनि भोइसको टोन, योहरू सबै नन भर्बल कम्युनिकेसनमा प्रयोग हुन्छ। एट्रिब्युसन थ्योरीको बारेमा पनि पढ्छौँ हामीले। अब बिहेभियर त हुँदो रहेछ, तर त्यो बिहेभियर चाहिँ किन हुन्छ भनेर पढ्नु चाहिँ एट्रिब्युसन थ्योरीमा पढ्छौँ हामी। त्यसमा केलिज एट्रिब्युसन थ्योरीको बारेमा पढ्छौँ हामीले। अनि impression formation, why do we impress people, how do we impress people, or how do we know that we are not impressing or we are impressing भनेर हामी यसमा पढ्छौँ। अर्को युनिट छ सेल्फ भन्ने। This one of the most interesting unit के। यो अलिकति फिलोसफिकल साइडमा पनि थोरै इन्टर गर्छ यसले चाहिँ। Self refers to how we think about and evaluate ourselves. It answers the question, "Who am I?" सेल्फको बारेमा पढ्दाखेरि यो भेरी फिलोसफिकल एक्चुली। यो यसको बारेमा चाहिँ सोच्दै सोच्दै जाँदाखेरि self, the topic in itself talks about just you. कस्तो इन्ट्रेस्टिङ छ क्या यो टपिक चाहिँ मलाई। This one of the most interesting unit. अब यसमा अर्को मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने कन्सेप्ट भनेको चाहिँ यो कन्सेप्ट अफ सेल्फ र सेल्फ इस्टिम भन्ने। Self esteem is how much we value or appreciate our self. Like we see people कहिलेकाहीँ we have एकदम कम self esteem and we see someone who is very confident, होइन, who has very high regards of themself, एकदम हाई सेल्फ इस्टिम। अनि how does this self esteem is, भनौँ न, एक हिसाबले सेल्फ इस्टिमले चाहिँ कसरी चाहिँ सक्सेसमा रोल खेल्छदेखि लिएर डेली लाइफमा कसरी रोल खेल्छ भन्ने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या यो टपिक चाहिँ। पर्सनल्ली पनि this is like एकदम मलाई इन्ट्रेस्टिङ लाग्ने टपिक हो। त्यस्तै गरी यहाँनिर हामी सेक्स जेन्डरहरूको, जेन्डर रोलहरूको बारेमा कुरा गर्छौँ। नेक्स्ट is unit 5। यसमा चाहिँ हामी will be talking about social behavior. So social बिहेभियरमा यो कस्तो इन्ट्रेस्टिङ चाहिँ के लाग्छ मलाई यो टपिकमा भने, यो स्टिरियो टाइप मैले यहाँ लेखिदिएँ है, स्टिरियो टाइप। त्यस्तै गरी प्रिजुडिस र अर्को डिस्क्रिमिनेसन। यो शब्दहरू प्रयोग गरेको देखिन्छ, तर यसको एकदम झुक्किन्छ कि धेरैजना झुकिराख्नु भएको हुन्छ कि यो शब्दहरूको कुन चाहिँ ठ्याक्कै कसको अर्थ चाहिँ के हो भनेर। यो हामी यो तिनवटाको बारेमा चाहिँ यसमा पढ्छौँ। अर्को एटिट्युडको बारेमा पढ्छौँ। It's a tendency to feel, behave in a certain way toward a person, object or idea. यो एटिट्युडको बारेमा भयो। यो यसको सानो इक्जाम्पल दिन्छु म। स्टिरियो टाइप भने चाहिँ जहिले पनि थिङ्किङ र बिलिफसँग रिलेटेड हुन्छ यो चाहिँ। प्रिजुडाइज चाहिँ फिलिङसँग रिलेटेड हुन्छ। डिस्क्रिमिनेसन चाहिँ एक्सनसँग रिलेटेड हुन्छ। एउटा सानो इक्जाम्पल छ, जस्तै people from this group X are lazy भन्यो, that's a belief, त्यसलाई स्टिरियो टाइप। त्यस्तै प्रिजुडाइज भनेको अब यो चाहिँ feeling, I don't like people from group X, feeling oriented भयो, होइन? त्यस्तै गरी डिस्क्रिमिनेसन भनेको I won't hire people from group X, यो चाहिँ बिहेभियरसँग रिलेटेड भयो, this is action oriented. यो चाहिँ हामी यसको बारेमा पढ्छौँ यहाँनिर। यसको हामी कसरी यसलाई हटाउन सकिन्छ, यो किन हुन्छ भनेर सबै हामी यो टपिकमा पढ्छौँ। युनिट 6मा अब हामी सोसल इन्फ्लुएन्सको बारेमा पढ्छौँ। मैले अघि जुन एउटा इक्जाम्पल दिएको थिएँ नि माथि, जुन साथीहरू सबैजनाले चाहिँ एउटा एन्सर लेख्यो, आफ्नो चाहिँ फरक एन्सर आयो, अब के गर्ने, अब त्यही एन्सर लेख्ने कि आफ्नो एन्सर लेख्ने भन्ने जुन भयो नि, त्यो चाहिँ हामी कन्फर्मिटीको कन्सेप्टमा बेस हुन्छ। यसमा चाहिँ एक्सपेरिमेन्ट छ कि यसमा भएको एक्सपेरिमेन्ट चाहिँ यो सोलोमन एस एक्सपेरिमेन्ट भन्ने हुन्छ। त्यसको बारेमा हामी पढ्छौँ। तिनवटा लाइन हुन्छ, तपाईँले देख्नु भएको होला। यो पख्नुहोस् है, यो तिनवटा लाइन हुन्छ अनि तिनवटा स्ट्रेट लाइन हुन्छ र यो तिनवटा लाइनमा चाहिँ त्यसको लेन्थको आधारमा कम्पेयर गर्नुपर्ने हुन्छ कि लेन्थको आधारमा। अनि धेरै ग्रुपको मान्छेले चाहिँ यो तिनवटा लेन्थको आधारमा कम्पेयर गर्नुपर्ने हुन्छ साइज। र त्यो एक्सपेरिमेन्टमा चाहिँ ग्रुपले जे भनिरहेको हुन्छ त्यही नै भनिरहेको हुन्छ कि धेरैले। यसको बारेमा अब कतिजनाले के भन्यो, कतिजनामा एक्सपेरिमेन्ट भएको हामी युनिट पढ्दाखेरि नै डिस्कस गर्छौँ। तर यो खालको टपिक छ यसमा कन्फर्मिटीमा। त्यस्तै कम्प्लायन्स भनेको एग्री टु रिक्वेस्ट। हामी कहिलेकाहीँ घुम्न जान लागेको छौँ सबैजना साथीहरू, आफूलाई चाहिँ जानै मन छैन तर आफ्नो सबै साथीहरू जान लागिरहेछन् र उनीहरूले रिक्वेस्ट गरे एकदमै जाम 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 भनेर, अनि हामी मनै नलाग्दा पनि गइदिन्छौँ नि, त्यो चाहिँ कन्फर्मिटी भयो कि agree to a request. Obedience भने चाहिँ फलो एन अथोरिटिज अर्डर। यसको बारेमा पनि हामी एउटा एक्सपेरिमेन्ट पढ्छौँ जसलाई चाहिँ हामी मिलग्राम्स एक्सपेरिमेन्ट भन्छौँ। र अर्को हाम्रो जिम्बार्डोज प्रिजन स्टिमुलेसन एक्सपेरिमेन्ट, यसको बारेमा पनि हामी पढ्छौँ।
र हाम्रो नेक्स्ट युनिट चाहिँ प्रो सोसल बिहेभियर। अब यो प्रो सोसल बिहेभियर भनेको चाहिँ helping others without expecting anything in return, त्यो चाहिँ हाम्रो प्रो सोसल बिहेभियर हो। अब यहाँनिर चाहिँ हामी सोध्छौँ कि is this possible, like कसैलाई we are helping and we do not expect anything in return के, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। Is it possible एउटा पार्ट हो। अर्को भनेको चाहिँ यसमा के के डिटर्मिनेन्ट्सहरू छ, पर्सनल डिटर्मिनेन्ट्स र सोसल डिटर्मिनेन्ट्सको बारेमा पढ्छौँ हामीले। अर्को एउटा इक्जाममा आइराख्ने क्वेसन चाहिँ यो बाइस्ट्यान्डर बिहेभियर, यसको बारेमा पनि पढ्छौँ। यो एल्ट्रुइजम भन्ने यो पनि एकदम सुनिरहेको शब्द हो, यो पनि इक्जाममा आइरहेको हुन्छ। नेक्स्ट हाम्रो अर्को युनिट छ एग्रेसन भन्ने टपिकमा। Why people so aggression, यसको किन के कारणले हुन्छ, is it inborn, यो जन्मिँदै आएको हो कि अर यो लर्न्ड हो कि होइन। त्यस्तै गरी यो एग्रेसन फरक कल्चरमा चाहिँ फरक तरिकाले देखिरहेको हुन्छ, यसको बारेमा हामी पढ्छौँ। बायोलोजिकल कारण के छ एग्रेसनको, त्यस्तै गरी सोसल कारण के छ, कल्चरल, पर्सनल, सिचुएसनको आधारमा एग्रेसन देखाउनेको कारण के छ भनेर सिचुएसनको बेसिसमा पनि हेर्छौँ। र लास्टमा भनेको हाम्रो प्रिभेन्सन अफ एग्रेसन, यो पनि पढ्छौँ हामीले। Aggression is any behavior intended to harm or hurt another person either physically or psychologically, यो चाहिँ हाम्रो एग्रेसनमा पर्यो। र हाम्रो last unit, unit 9, group and individual भनेको छ। साइकोलोजी, स्पेसली यो सोसल साइकोलोजी त ग्रुपको प्रेजेन्समा हाम्रो बिहेभियरमा आउने चेन्जेस हेर्ने हो, त्यस कारणले हामीले ग्रुपको बारेमा पढ्छौँ। ग्रुपको बारेमा पढिराख्दाखेरि नेचर अफ सोसल ग्रुप, यसको कम्पोनेन्ट के के हुन्छ ग्रुपको, त्यस्तै गरी coordination in group, decision मेकिङहरूको बारेमा पढ्छौँ। अझै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो दुइटा छ कि सोसल फेसिलिटेसन र सोसल लोफिङ। मैले सानो इक्जाम्पल दिन्छु। जस्तै if you are a runner होइन, प्र्याक्टिस गरिराख्नु भएको छ तपाईँले, अथवा if you are boxer, तपाईँले प्र्याक्टिस गरिराख्नु भएको छ, तर when crowd comes in होइन, तपाईँलाई हेर्ने मान्छे आउँदा तपाईँ झन् छिटो कुद्नुहुन्छ नि त प्र्याक्टिसको भन्दा, त्यो चाहिँ के भयो, this is social facilitation. अरूको प्रेजेन्समा तपाईँले चाहिँ बढी काम गर्नुभयो भने that is social facilitation, तपाईँले अझै राम्रो पर्फर्म गर्नुभयो भने that is social facilitation. Social loafing भनेको चाहिँ फेरि काइन्ड अफ अलिकति उल्टो जस्तो लाग्छ हामीलाई। जस्तै ग्रुपमा चाहिँ पाँचजना छ, ग्रुपमा अरू एक दुईजनाले चाहिँ धेरै काम गर्नुभयो प्रेजेन्टेसन अथवा केही गर्दाखेरि, अरूले चाहिँ कम काम गर्नुभयो, किनकि अरूले पनि त गर्छन् नि त भनेर तपाईँले कम काम गर्नुभयो भने चाहिँ त्यो सोसल लोफिङ भयो। यो चाहिँ हाम्रो यो कन्सेप्टहरूको बारेमा बसेर कुरा गर्छौँ। सबै ग्रुप छ, हेर्नुहोस् त, ग्रुपले गर्दाखेरि इन्डिभिजुअलको बिहेभियरमा असर गरिरहेको छ नि त। यो सोसल फेसिलिटेसनमा पनि people are coming to see you, यसमा पनि प्रेजेन्टेसन दिँदा it's in group. So यसले चाहिँ हामी सोसल साइकोलोजीलाई यसरी पढ्छौँ। And if you want tuitions, you can text me in the number above as well. Thank you for watching.